सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064बाट ब्याङ्किङ परीक्षाहरू अन्तर्गत प्रथम पत्रमा सोध्न सक्ने सम्पूर्ण क्वेसनहरूको बारेमा यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनुहोला। क्वेसन नम्बर 1 मा रहेको छ, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 प्रमाणीकरण तथा प्रकाशन कहिले भएको हो भनेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2064 माघ 14 गते भएको थियो। क्वेसन नम्बर 2, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064मा कति परिच्छेद, दफा र अनुसूची रहेका छन्? परिच्छेद 8वटा रहेका छन्, त्यसैगरी दफा 47वटा रहेका छन् र अनुसूची चाहिँ एउटा रहेको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 कति पटक संशोधन भएको छ? यसको राइट आन्सर हो 2 पटक संशोधन भएको छ। त्यसैगरी क्वेसन नम्बर 4 मा रहेको छ, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को पहिलो संशोधन कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2068 जेठ 18 गते भएको थियो। क्वेसन नम्बर 5, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दोस्रो संशोधन कहिले भएको हो? विक्रम सम्वत 2070 चैत 12 गते भएको थियो दोस्रो संशोधन। क्वेसन नम्बर 6, सम्पत्ति शुद्धिकरणको अपराध गर्दा कति तह अर्थात् चरणहरू प्रयोग हुन्छन् भनेको छ। 3वटा चरणहरू प्रयोग हुने गर्दछन्। पहिलो रहेको छ प्लेसमेन्ट, यसलाई चाहिँ रकम राख्ने भनेर भनिन्छ नेपालीमा। दोस्रो रहेको छ लेयरिङ, रकमको तहकीकरण गर्ने, र तेस्रोमा रहेको छ इन्टिग्रेसन, सम्पत्तिको एकीकृत र मूल प्रवाहीकरण गर्ने चरणहरू रहेका छन्। सूचक संस्था भन्नाले केलाई बुझाउँदछ? यसको सही उत्तर हो वित्तीय संस्था वा गैर वित्तीय पेसाकर्मी वा व्यवसायीलाई चाहिँ सूचक संस्था भनेर बुझिन्छ। क्वेसन नम्बर 8, सेल ब्याङ्किङ भन्नाले केलाई बुझाउँछ? भौतिक उपस्थिति बिनाको वित्तीय संस्था वा वित्तीय संस्थाको समूहलाई चाहिँ सेल ब्याङ्किङ भनेर बुझिन्छ। सम्पत्ति शुद्धिकरण निवारण ऐनले ग्राहक पहिचान सम्बन्धी व्यवस्थालाई कति प्रकारमा बाँडेको छ भनेको छ। यो चाहिँ 2 प्रकारमा बाँडेको छ। यो चाहिँ परिच्छेद 3 मा रहेको छ यो सम्बन्धी व्यवस्था। यहाँ चाहिँ बृहत ग्राहक पहिचान र सरलीकृत ग्राहक पहिचान गरी दुईवटा प्रकारहरू रहेका छन्। क्वेसन नम्बर 10, सम्पत्ति शुद्धिकरणमा दूषित लाभ गैरकानुनी सम्पत्ति कस्तो प्रक्रियाबाट प्राप्त हुन्छ? यसको सही उत्तर हो सम्बद्ध कसुरबाट प्राप्त हुने गर्दछ। क्वेसन नम्बर 11, सम्पत्ति शुद्धिकरण निवारण ऐनले सूचक संस्थाले आफ्ना ग्राहकसँगको कारोबारको अभिलेख कम्तीमा कति अवधि सुरक्षित राख्नुपर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर हो कम्तीमा 5 वर्ष चाहिँ सुरक्षित राख्नुपर्ने प्रावधान रहेको छ अभिलेखहरू। क्वेसन नम्बर 12, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको प्रमुख को हुने व्यवस्था रहेको छ? यसको सही उत्तर हो निजामती सेवाको कम्तीमा प्रथम श्रेणीको अधिकृत हुने व्यवस्था रहेको छ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको प्रमुख। क्वेसन नम्बर 13, वित्तीय जानकारी एकाइको प्रमुख को हुने व्यवस्था रहेको छ? नेपाल राष्ट्र ब्याङ्कका कम्तीमा प्रथम श्रेणीका अधिकृतहरूमध्येबाट चाहिँ वित्तीय जानकारी एकाइको प्रमुख हुने व्यवस्था रहेको छ। त्यसै गरी क्वेसन नम्बर 14 मा रहेको छ, पुरारूप के हो भनेर चाहिँ क्वेसन मार्क गरेको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐनमा चाहिँ विभिन्न शब्दावलीहरू रहेका छन्, तिनीहरूको चाहिँ पुरारूप जान्नुपर्ने हुन्छ, प्रायः सोधिराखेको हुन्छ यसबाट क्वेसनहरू। पहिलो रहेको छ FATF, यसको फुल फर्म के हुन्छ त? फाइनेन्सियल एक्सन टास्क फोर्स भन्ने रहेको छ FATF को फुल फर्म। त्यसै गरी दोस्रो दिएको छ ALPA, ALPA को फुल फर्म चाहिँ एसेट्स लाउन्डरिङ प्रिभेन्सन एक्ट रहेको छ। र तेस्रोमा दिएको छ AML, AML भनेको चाहिँ एन्टी मनी लाउन्डरिङ भन्ने हुन्छ। त्यसै गरी अर्को रहेको छ CFT, CFT को फुल फर्म चाहिँ combating the financing of terrorism भन्ने रहेको छ। र APG, APG भनेको एसिया प्यासिफिक ग्रुप भन्ने हुन्छ। र अर्को रहेको छ DMLI, DMLI भनेको department of money laundering investigation भन्ने हुन्छ। NCC national coordination committee, FIU, FIU भनेको चाहिँ फाइनेन्सियल इन्फर्मेसन युनिट, वित्तीय जानकारी एकाइ भनिन्छ, एकदमै इम्पोर्टेन्ट हो। अर्को रहेको छ STR, suspicious transaction reporting भन्ने हुन्छ यसको। अर्को रहेको छ TTR, TTR को फुल फर्म चाहिँ थ्रेसहोल्ड ट्रान्जेक्सन रिपोर्टिङ भन्ने हुन्छ। र अर्को रहेको छ CTR, CTR भनेको क्यास ट्रान्जेक्सन रिपोर्टिङ। यी फुल फर्महरू पनि सम्झिनुहोला। क्वेसन नम्बर 15, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले कस्ता पद्धतिहरू अपनाउन सक्ने व्यवस्था रहेको छ यस ऐन बमोजिम? यसको सही उत्तर हो प्रत्यक्ष भुक्तानी प्रविधि र सुराकी परिचालन जस्ता चाहिँ पद्धतिहरू अपनाउन सक्ने व्यवस्था रहेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले कति प्रकारका अनुसन्धान गर्न सक्ने व्यवस्था गरेको छ? यो चाहिँ दुई प्रकारका हुन्, प्रारम्भिक अनुसन्धान र विस्तृत अनुसन्धान गरेर। क्वेसन नम्बर 17, ध्यान दिएर सुन्नुहोला। सम्पत्तिको गैरकानुनी स्रोत लुकाउने वा कसुरमा संलग्न व्यक्तिलाई कानुनी कारबाहीबाट बचाउन सहयोग गर्नेलाई के कति सजाय हुनेछ भनेको छ। यो चाहिँ बिगोको दोब्बर जरिवाना र 2 वर्षदेखि 15 वर्षसम्म चाहिँ कैद सजाय हुने व्यवस्था गरिएको छ। क्वेसन नम्बर 18, सम्पत्ति शुद्धिकरणको कसुरको अनुसन्धानको क्रममा आरोपित व्यक्तिलाई कति दिनसम्म थुनामा राख्न सकिनेछ भनेको छ। यो चाहिँ एकै पटक वा पटक पटक गरी 30 दिनमा नबढ्ने गरी 90 दिनसम्म चाहिँ थुनामा राख्न सक्ने प्रावधान रहेको छ। क्वेसन नम्बर 19, सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कार्यमा संलग्न समन्वय समितिमा कतिजना संयोजक र सदस्य रहनेछन् भनेको छ। यसमा चाहिँ जम्मा 12 जना हुने गर्दछन्। एकजना संयोजक हुने गर्दछ सचिव कानुन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट। त्यसै गरी 10 जना सदस्यहरू रहन्छन् र एकजना सदस्य सचिव वित्तीय जानकारी एकाइको प्रमुख हुने व्यवस्था रहेको छ। क्वेसन नम्बर 20, सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको कार्य गर्न षड्यन्त्र गर्ने व्यक्तिलाई के कति सजाय हुनेछ? बिगोको दोब्बर जरिवाना र 2 वर्षदेखि 15 वर्षसम्म कैद हुने व्यवस्था रहेको छ। क्वेसन नम्बर 21, अलि ध्यान दिएर सुन्नुहोला। आतङ्ककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुर गर्ने व्यक्तिलाई बिगो खुलेकोमा के कति सजाय हुनेछ भनेको छ। चाहिँ बिगोको 5 गुणासम्म जरिवाना हुन्छ बिगो खुलेको अवस्थामा। त्यसै गरी क्वेसन नम्बर 22 मा भनेको छ, आतङ्ककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुर गर्ने व्यक्तिलाई बिगो नखुलेकोमा के कति सजाय हुनेछ? यो चाहिँ 5 करोड रुपियाँ जरिवाना र 7 वर्षदेखि 20 वर्षसम्म कैद हुने व्यवस्था गरेको छ। सूचक संस्थाका उच्च पदाधिकारीले सम्पत्ति शुद्धिकरण र आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी कसुर गरेमा के सजाय हुने व्यवस्था रहेको छ? यसको सही उत्तर हो थप 10% सजाय हुने व्यवस्था रहेको छ माथिको तुलनामा। सङ्गठित संस्थाले कसुर गरेमा सम्पत्ति शुद्धिकरण र आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी कसुर गरेमा के सजाय हुने व्यवस्था रहेको छ? यसको सही उत्तर हो अन्यलाई सजाय हुने जरिवानाको 5 गुणासम्म जरिवाना हुने गर्दछ सङ्गठित संस्थाको अवस्थामा चाहिँ। क्वेसन नम्बर 25, कसैले नेपालमा वा नेपालको भूभाग मार्फत सेल्फ ब्याङ्क स्थापना तथा सञ्चालन गर्न मिल्छ कि मिल्दैन भनेको छ। यो चाहिँ मिल्दैन। क्वेसन नम्बर 26, सूचक संस्थाले आफ्नो ग्राहक वा वास्तविक धनी वा ग्राहक बन्न खोज्ने व्यक्ति उच्च पदस्थ व्यक्ति भए वा नभएको यकिन गर्न के गर्नुपर्दछ? जोखिम व्यवस्थापन प्रणालीको व्यवस्था गर्नुपर्दछ। त्यसै गरी क्वेसन नम्बर 27 मा भनेको छ, सम्पत्ति शुद्धिकरणको कसुरको आरोप लागेको व्यक्तिलाई थुनामा राख्नुको लागि अनुसन्धान अधिकृतले कसको अनुमति लिनुपर्ने व्यवस्था रहेको छ? यो चाहिँ मुद्दा हेर्ने अधिकारीको अनुमति लिनुपर्ने प्रावधान रहेको छ। क्वेसन नम्बर 28, वित्तीय जानकारी एकाइको कार्यालय कहाँ रहनेछ? यो चाहिँ काठमाडौँ उपत्यकामा रहने व्यवस्था रहेको छ, एफआइयु को हेडक्वार्टर। क्वेसन नम्बर 29, वित्तीय जानकारी एकाइलाई आवश्यक पर्ने बजेट स्रोत तथा साधन कुन ब्याङ्कले उपलब्ध गराउनेछ? यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले उपलब्ध गराउनु पर्ने व्यवस्था रहेको छ। कुनै व्यक्तिले राष्ट्र ब्याङ्कले तोकेको अवधि र सीमाभन्दा बढी रकमको कारोबार गरेमा सूचक संस्थाले कति समयभित्र वित्तीय जानकारी एकाइलाई दिनुपर्नेछ जानकारी? यसको सही उत्तर हो कारोबार भएको मितिले 15 दिनभित्र रहेको छ। सम्झिनुहोला, एकदमै इम्पोर्टेन्ट क्वेसन हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको प्रमुख को रहनेछ? सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको प्रमुख चाहिँ निजामती सेवाको कम्तीमा प्रथम श्रेणीको अधिकृत रहने व्यवस्था रहेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई आवश्यक पर्ने कर्मचारीको दरबन्दी कति हुन्छ? यो चाहिँ नेपाल सरकारले तोके बमोजिम हुने गर्दछ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको उजुरी दिँदा कुन माध्यमबाट दिन सकिन्छ? यो चाहिँ लिखित वा मौखिक रूपमा वा विद्युतीय माध्यमबाट चाहिँ उजुरी दिन सकिन्छ सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको अवस्थामा। आतङ्ककारी कार्य वा आम विनाशका हात हतियार निर्माण र विस्तारमा वित्तीय लगानीसँग सम्बन्धित कसुर भएमा कुन निकायमा उजुरी दिइन्छ? यो चाहिँ प्रहरी कार्यालयमा चाहिँ उजुरी दिनुपर्दछ।
सम्बद्ध कसुरसँग सम्बन्धित सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर भएमा कुन निकायमा उजुरी दिइन्छ? यो चाहिँ सम्बद्ध कसुरमा अनुसन्धान गर्ने कार्यालयमा चाहिँ उजुरी दिनुपर्दछ सम्बद्ध कसुरको सम्बन्धमा। सम्बद्ध कसुरसँग सम्बन्धित नभएको सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर भएमा कुन निकायमा उजुरी दिइन्छ? यो चाहिँ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरी दिइन्छ। क्वेसन नम्बर 37, सम्पत्ति शुद्धिकरणको कसुरको आरोप लागेको व्यक्तिलाई थुनामा राख्दा दिनुपर्ने पुर्जीलाई के भनिन्छ? थुनुवा पुर्जी भनेर भनिन्छ। कसुरबाट प्राप्त सम्पत्ति हो भन्ने थाहा पाउँदा पाउँदै त्यस्तो सम्पत्तिको सही प्रकृति, स्रोत साधन, कारोबार, स्वामित्व वा सो सम्पत्ति उपरको अधिकार लुकाउने, छल्ने वा बदल्नेलाई के कति सजाय हुनेछ भनेको छ। यसको सही उत्तर हो बिगोको दोब्बर जरिवाना र 2 वर्षदेखि 15 वर्षसम्म कैद हुने गर्दछ यस्तो अवस्थामा। क्वेसन नम्बर 40, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम कुनै राष्ट्रसेवक विरुद्ध मुद्दा दायर भई थुनामा रहेको अवस्थामा दफा 27 बमोजिम के हुन्छ भनेको छ। यो चाहिँ स्वत निलम्बन हुने प्रावधान रहेको छ। सम्पत्ति शुद्धिकरण र आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी कसुरमा अनुसन्धान गर्न हिरासतमा राख्ने अधिकतम अवधि कति हो? अधिकतम अवधि 90 दिनको हुने गर्दछ, एक पटकमा 30 दिन नबढ्ने गरी भनेको छ। क्वेसन नम्बर 42, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बद्ध कसुरको सुराकी दिनेलाई कति पुरस्कारको व्यवस्था गरिएको छ? 10 लाख वा बिगोको 10% मध्ये घटी रकम जुन हुन्छ त्यति नै पुरस्कारको व्यवस्था गरिएको छ। सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा झन्झट वा हैरानी दिनेलाई कति जरिवाना हुन सक्ने व्यवस्था रहेको छ? यस्तो अवस्थामा चाहिँ 10,000 सम्म चाहिँ जरिवाना गर्न सक्ने व्यवस्था रहेको छ। राष्ट्रिय जोखिम मूल्याङ्कन प्रतिवेदन आवधिक रूपमा कसले तयार पार्नुपर्ने व्यवस्था ऐनले गरेको छ? यो चाहिँ कार्यान्वयन समितिले तयार पार्नुपर्दछ। क्वेसन नम्बर 45, सूचक संस्थाहरूलाई निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन गर्ने भूमिका कुन निकायलाई तोकिएको छ? यसको सही उत्तर हो वित्तीय जानकारी एकाइ, फाइनेन्सियल इन्फर्मेसन युनिट FIU लाई तोकिएको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम अनुसन्धान अधिकृत भन्नाले केलाई जनाउँदछ? अनुसन्धान अधिकृत भन्नाले चाहिँ दफा 15 बमोजिम नियुक्ति भएको वा तोकिएको अनुसन्धान अधिकृतलाई जनाउँदछ ऐन बमोजिम। उच्च पदस्थ व्यक्ति भन्नाले केलाई जनाइएको छ? स्वदेशी उच्च पदस्थ व्यक्ति, विदेशी उच्च पदस्थ व्यक्ति वा अन्तर्राष्ट्रिय संस्थाको उच्च पदस्थ व्यक्ति र नेपाल सरकारले राष्ट्रिय समन्वय समितिको सिफारिसमा नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको वर्गको व्यक्तिलाई चाहिँ उच्च पदस्थ व्यक्ति भनेर जनाउँदछ यस ऐन बमोजिम। क्वेसन नम्बर 48, वित्तीय जानकारी एकाइ FIU सम्बन्धी व्यवस्था कुन दफामा गरिएको छ? यो चाहिँ परिच्छेद 4 को दफा 9 मा गरिएको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 मा दण्ड सजाय सम्बन्धी व्यवस्था कुन परिच्छेदमा गरिएको छ? परिच्छेद 7 मा गरिएको छ दण्ड सजाय सम्बन्धी व्यवस्था। र त्यसै गरी आजको यस भिडियोको अन्तिम क्वेसनमा रहेको छ, सम्पत्ति शुद्धिकरण निवारण ऐनले व्यक्ति भन्नाले कसले जनाउँदछ? प्राकृतिक व्यक्ति वा कानुनी व्यक्तिलाई चाहिँ व्यक्ति भनेर बुझाउँदछ यस ऐन बमोजिम।